साथीहरू, म चाहिँ पुरा ठुलो चारकोसे झाडी जङ्गलमा आएको छु। यो चारकोसे जङ्गल झाडीमा चाहिँ पुरा लामपुच्छे चराहरू चाहिँ रहेछ। उतातिर बगाले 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 नै रहेछ लामपुच्छे चराहरू, बगालै बगाल बगालै छ। उता यहाँदेखि पश्चिमतिर जाँदैछ कराउँदै कराउँदै। यहाँ चाहिँ मैले बगाले बगाल भएको चाहिँ देखेँ यो लामपुच्छे चराहरू, नभए चाहिँ मैले देखेको थिइनँ। ल हेर्नुहोस्, यता पुरा माथि घाम लागिरहेको छ है। पुरा यसले छलेको हुनाले मात्रै यहाँ चाहिँ गर्मी भएको छैन, नभए चाहिँ कस्तो गर्मी हुन्छ। साथीहरू, आएर चाहिँ अब रोटै रोड रोटै रोड रोटै रोड हिँड्न चाहिँ अब पिच रोड भएको हुनाले एकदम तातो छ। म त्यता हिँड्न नसकेर त्यता चारकोसे झाडी जङ्गलतिर यतातिर झरेको। यता चाहिँ अब घाम ओझेलमा परेको हुनाले ततिनु पाएको छैन। पुरा सखुवाको रुखै रुख रुखै रुख रुखै रुख छ। त्यही भएर चाहिँ हावारी घाम चाहिँ यहाँ छिर्न पाएको छैन, त्यसरी गर्मी भएको छैन। माथि चाहिँ पिच रोड भएको ठाउँ चाहिँ कति गर्मी छ, त्यही भएर त्यतातिर चाहिँ म नसकेर यो बाटोतिर आएको। यो बाटोदेखि हिँड्दै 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 तल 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 जाँदा चाहिँ रासतालतिर जान्छ, बक्लौरीतिर जान्छ, अनि फ्यामिली सेकुवा कर्नरतिर जान्छ, प्रेमतालतिर जान्छ, थुप्रो ठाउँतिर छ। यो मधेसतिर जाने बाटो हो यो चाहिँ। ठ्याक्क माथि हरियालीदेखि चाहिँ म हिँड्दै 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 आएर चाहिँ के तल तल धेरै नै तल आइपुगिसकेको छु। म हिँड्दै हिँड्दै उता तिनकुनेतिर जानु पऱ्यो भनेर आएको छु खास चाहिँ, तर रोड ततिर चाहिँ हिँड्न नसकेर चाहिँ म चाहिँ यता जङ्गलतिर यता चारकोसे झारतिर चाहिँ लागेको साथीहरू। म औ तलसम्म पुगेर चाहिँ म फेरि अब फर्किन्छु। यति हिँडेपछि मलाई आज वर्कआउट पनि ठ्याक्कै हुन्छ। म अब यहाँदेखि उता चाहिँ जाँदिनँ म। को तल मोटर बाइक आउँदैछ, माथिबाट पनि आउँदैछ। साथीहरू, म हिँड्दै हिँड्दै तलसम्म चाहिँ जान्थेँ, तर अब यो जङ्गलमा चाहिँ हात्ती आएको छ। अब हात्ती आएको हुनाले चाहिँ म तल नजाने। अब हात्ती देखिहाल्यो भने हात्तीले खेद्यो भने त कुद्न सकिँदैन, त्यही भएर चाहिँ म बिच बाटोदेखि फर्केर आएको। हात्ती चाहिँ यो जङ्गलमा धेरै भइसक्यो, धेरै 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 भइसक्यो। पहिले पहिले चाहिँ यो चारकोसे झाडी जङ्गलमा हात्ती पाइँदैन थियो भने अहिले 4-5 वर्ष यता चाहिँ हात्ती धेरै पाइन्छ, धेरै धेरै पाइन्छ। त्यस कारण चाहिँ अलिक सतर्क भएर हिँड्नुपर्छ। अब यसरी फट गरेर कुद्यो भने त हात्तीले लमक लमक गर्दै भेटिहाल्छ। त्यही भएर त्यहाँदेखि नै म चाहिँ फर्किहालेको, डर लागेर हात्ती भेट्यो भने त गएको थियो भनेर फर्केको म। म चाहिँ मासतिर अब हरियालीतर्फ चाहिँ जाँदैछु है। यो बाटोबाट चाहिँ अब मोटर बाइकहरू चाहिँ प्रशस्तै हिँड्छ। मोटर बाइक सर्टकट बाटो मधेसतिर छिर्नको लागि चाहिँ यो बाटो एकदम सर्टकट बाटो हो साथीहरू। यो रासातालतिर अनि बक्लौरीतिर इनौरातिर जान पनि यो चाहिँ सर्टकट बाटो हो, एकदम सर्टकट बाटो छ। त्यही भएर प्रायः मानिसहरू मोटर बाइकवालाहरू चाहिँ यो बाटो हिँड्ने गर्छ। ल हेर्नु सखुवाको रुखहरू हेर्नु त है, कस्तो देखेको छ यो घाम, घाम उतापट्टिबाट आएको छ, त्यही भएर यस्तो देखिरहेको छ है। ल साथी हो, म चाहिँ चारकोसे झाडी जङ्गल तलसम्म पुगेर चाहिँ यहाँ माथि आइपुगेछु। म त माथि रोडको छेउछाउ आइपुग्न लागिसकेको थिएँ। यता हेर्नुहोस् त जङ्गल कत्रो ठुलो जङ्गल छ। मान्छेले यसो हेर्दा चाहिँ जङ्गल भनेर भनिन्छ, तर यो जङ्गलले चाहिँ किरा फटेङ्ग्रा जीव जन्तु मानिस पर्यावरण सबै बचाएर चाहिँ राखेको हुन्छ। यसो विचार गरेर बुझ्ने हो भने नभए सामान्य भाषामा सोच्दा चाहिँ जङ्गल मात्रै बुझिन्छ, तर यो जङ्गल भनेको चाहिँ गहन कुरा हो। यसलाई राम्रोसँग सोचेर हेर्नु त यो जङ्गलले के के दिन्छ हामीलाई भन्ने कुराहरू चाहिँ महसुस गऱ्यो भने आमामा जङ्गलले हामीलाई के के दिन्छ, बाफ्रे बाफ, तपाईँ आफै बुझ्नु त। जङ्गलले हामीलाई सम्पूर्ण जीवन दिइराखेको हुन्छ। यो जङ्गलले पुरै जीव जन्तु पर्यावरण घाँस दाउरा अनि किरा फटेङ्ग्रा यस्तो झारहरू सबैलाई जीवन दिइराखेको हुन्छ। खास भन्ने हो भने चाहिँ यो जङ्गलले, यही जङ्गलले गर्दाखेरि चाहिँ पानी नि पार्छ, बेला बेलामा पानी आउँछ। यो जङ्गलहरू मास्यो भने वातावरण दूषित हुन्छ, सबै चिज हुन्छ यहाँ। यो जङ्गल चाहिँ सबै चिजहरूले चाहिँ भरिपूर्ण हुन्छ, प्राकृतिक कुराहरूले चाहिँ भरिपूर्ण भएको हुन्छ। ल हेर्नु त घामै ट्याक्क यहाँदेखि यहाँ झुल्केर यहाँनिर आएछ भने उतातिर हावाले चाहिँ रुखहरूलाई चाहिँ सरर गर्दै हल्लाको आवाज मेरो कानमा आइरहेको छ। ल साथीहरू, म चाहिँ अब रोडतिर निक्लिन्छु, त्यहाँदेखि मासतिर हुँदै घरतिर जान्छु। अब चाहिँ 3:30 4 बज्न लागिसक्यो होला। म 3 बजे हिँडेको घरदेखि। म खास चाहिँ अघि मैले भनेको थिएँ उतातिर चाहिँ तिनकुनेतिर जानु पऱ्यो भने त रोड ततिएर गएको थियो, हिँड्न नसकेर चाहिँ म यतातिर छिरेको, तलसम्म पुगेँ। अब हात्तीको डर लाग्यो, त्यही भएर चाहिँ म फेरि फर्केर आएको। म एक्लै छु, हात्ती आइहाल्यो भने त के गर्ने, कुद्नु पनि सकिँदैन, कुद्दा पनि हात्तीले भेटिहाल्छ भनेर आधीसम्म पुगेर चाहिँ कुद्दै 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 चाहिँ म चाहिँ उँभो मासतिर आइहालेको। ल साथीहरू, अब चाहिँ म लागेँ मासतिर। यी है ल, आवाज कत्रो आउँदैछ भने वनको माथि टुप्पी टिममा हावा। आज पुरा कार्तिक मङ्सिरको जस्तै दिन भएको छ। पुरा बिहान पानी परेदेखि घाम लागेर बिचबिचमा कुर्यो, हरियो निलो आकाश देखिरहेको छ। आज कार्तिकतिरको मौसम जस्तै भइरहेको छ। आज मौसम पनि पुरा चेन्ज भएर यो अहिले असारको बेलामा झमझम पानी परिराख्नु पर्ने हो, तर छैन त्यस्तै, एकदम गर्मी छ। बरु चैत वैशाखतिर बरु धरानमा गर्मी भएन, तराईतिर पनि गर्मी भएन, पानी आएको आएकै गरेर अब पानी कम आउनु थाल्यो। त्यही भएर एकदम गर्मी चाहिँ बहुत गर्मी छ साथीहरू, बहुत गर्मी छ। म चाहिँ हरियालीको गेट नेरी आइपुग्नु लागिसकेँ। ल हेर्नुहोस्, चारकोसे झाडी जङ्गलभन्दा माथिल्लो भेग आइसकेँ म। माथि रोड देख्छ भने यता हरियाली सामुदायिक वनतिर छिर्ने गेट छ। ल हेर्नुहोस् साथीहरू, ओहो गर्मी भयो, पसिनै पसिना आयो गल्ली पनि। साथीहरू, म चाहिँ ठ्याक्कै हरियाली समुदाय वनको गेट अगाडि बसिरहेको छु। तलबाट गलेर आएर चाहिँ ठ्याक्कै यता रुखहरूको छाया छ, उता घाम छ भने यतापट्टि छाया परेको छ। त्यो छायाले गर्दा चाहिँ शीतल भइरहेको छ, अलिअलि हावा पनि चलेको छ। त्यही भएर चाहिँ म ठ्याक्कै यहाँनिर बसेको छ। यो हरियाली चोकमा चाहिँ मानिसहरू पनि भइराखेको हुन्छ, टेन्टको स्ट्यान्डहरू पनि छ यता। यो हरियालीतिर आउने मानिसहरू चाहिँ आऊ जाऊ गर्ने, रमित हेर्नु जाने, केटाकेटी खेलाउनु जाने मानिसहरू पनि उता चिल्ड्रेन पार्क छ नि त, बच्चाहरू खेलाउनुको लागि बाल उद्यान पनि छ, त्यता पनि जान्छ मानिसहरू। अनि यहाँदेखि यसो हेर्दाखेरि भेरे टाढाहरू पनि देखिन्छ, सबै देखिन्छ रमितहरू। अनि यही बाटो भएर चाहिँ मधेसतिर पनि जान्छ है साथीहरू, यो सर्टकटबाट। साथीहरू, म यो हरियाली पार्कको गेटदेखि चाहिँ अब माथितिर लागेको। यो माथिल्लो भेगतिर गर्ने हेर्नु त घाम कस्तो, अहिले 4 बजी पछाडि पनि यस्तो घाम तातो छ भने हेर्नु त है।
छाता नओढी सकिँदैन क्या, तातो न तातो हावा यता आएर घाम एकदम आइरहेको छ है। घामे 4 बजे पछाडि पनि यस्तो छ। ल हेर्नु साथीहरू, म चाहिँ हरियालीको गेटदेखि माथितिर उँभो लागिसकेँ। यो धरानको 19 नम्बर वार्ड हो। पुरा गर्मी छ, एकदम गर्मी छ थियो। अघि त जङ्गलतिर गर्मी त्यति थिएन भने अब यता चाहिँ गर्मी छ। 4 बजे पछाडि पनि यस्तो घाम तातो न तातो छ भने यहाँ छेउ बहुत तातो छ, गर्मी चाहिँ। अलिकति घामले छालाले भेट्यो भने पट पट पोल्छ, त्यस्तो गर्मी छ। यहाँदेखि माथि उँभोतिर हेर्दाखेरि पहाडहरू पनि आज कस्तो रमाइलो देखिँदो रहेछ माथितिर। हेर धरानमा मकै चाहिँ पाक्न लागिसक्यो क्या, जताततै खाली ठाउँतिर चाहिँ मकैबारी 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 छ क्या धरानमा। यहाँ चाहिँ नरिवलको बोटहरू हेर्नु त कस्तो राम्रो निलो आकाशमा देखिँदैछ। नरिवलका बोटहरू देख्नुभयो, यस्तो देखिन्छ। ए ल हेर्नुहोस् है, म चाहिँ यहाँ माथिदेखि यता तेर्सो अर्को बाटोतिर जानु पऱ्यो भन्दैछु, यता छेउछेउपट्टि जानु पऱ्यो भनेर भनेको। यो नरिवलको बोट चाहिँ कस्तो अग्लो हुने रहेछ भने आम्मा, यो हावाले पनि प्याट प्याट भाँच्दैन रहेछ क्या, यस्तो दह्रो छ क्या। हावाहुरी त कति चल्छ नि त म बेला बेलामा, र पनि यो नरिवलको भाँचिएको चाहिँ देखेको छुइनँ क्या अहिलेसम्म। हावाहुरीले नरिवलको रुख भाँचिएको देखेको छैन। बरु कत्रो कत्रो ठुलो ठुलो सखुवाको रुखहरू मैले फेदैमा ढलेको देखेँ, तर यो नरिवलको रुख चाहिँ मैले ढलेको देखेको छुइनँ। यो चाहिँ जिम्मी मार्ग है साथीहरू, जिम्मी मार्ग, यो धरान 19को जिम्मी मार्ग हो यो, ट्याक्क लगाएर जिम्मी मार्ग हो। धरानमा चाहिँ यसरी चाहिँ ट्रेडिङ गर्ने युवाहरू धेरै भेटिन्छ। यो कुन ट्रेडिङ सेन्टरको भाइ बहिनीहरू है, माथिदेखि कुद्दै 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 आउँदैछ है। 30-35 जना जति रहेछ यी भाइहरू, पुरा दौडिराखेको छ। कुन ट्रेनिङ सेन्टरको हो पनि कहाँ पुगेर आएका रहेछन्। ल म चाहिँ अहिले पनि जिम्मी मार्गमै छु साथीहरू, जिम्मी मार्गमै। जोस अलिअलि हावा चलिरहेछ, त्यही हावा चलिराखेको हुनाले अलिक शीतल छ, नभए चाहिँ गर्मीले पुरै खतमै पार्छ, खतमै पार्छ। यही हावाले गर्दाखेरि अलिकति शीतल भएको हुनाले अलिकति रमाइलो छ, नत्र भने त हो गर्मीले त। म ठ्याक्कै प्रगति चोक आइपुगेको छु। यहाँनिर श्रम संस्कृति पार्टी 19 नम्बर वडा कार्य समिति रहेको छ। ल यहाँ प्रगति चोक रहेछ है साथीहरू, प्रगति चोक यहाँनिर। ल हेर्नुहोस् यस्तो छ है। म चाहिँ प्रगति चोकदेखि उता पर गएर उतातिर पल्लो रोडतिर जानु पर्यो। पल्लो रोड चाहिँ छैन, ग्राभेल भर्खर भर्खर गरेको छ, ग्राभेल गरेको छ। यो चाहिँ प्रगति चोक रहेछ यो। म चाहिँ यहाँदेखि चाहिँ अब निक्लेर पल्लो रोडमा जानु पर्यो। पल्लो रोड। ल कस्तो मजाले हावा चल्दैछ त यहाँ थियो। यो हावाले कस्तो राहत पुऱ्याइदिएको छ। यो जना भर्खर भर्खर यो ग्राभेल गरेको छ धरान उपमहानगरपालिकाको। त्यहाँनिर बोर्ड पनि राखेको छ, बोर्ड। एउटा कुकुर यहाँ बसेको रहेछ, ठ्याक्कै स्यालकै अनुहार गरेको कुकुर रहेछ, बेइमान कुकुर। ओहो हो, गर्मी हेर्दै गर्मी। 3 बजी हिँडेकोमा 4 बजिसक्यो। पुरा चारकोसे झाडी जङ्गलको बिचमा पुगेर नै फर्केर आइसक्यौँ। यो रोड चाहिँ ऊ माथि गएर इन हुने रहेछ, त्यहीँसम्मको लागि मात्रै रहेछ। अब यहाँदेखि सानो यो साँगुरो बाटो कटेपछि उता ग्राभेल गर्न लागेको रोड चाहिँ आउँछ। बेला बेलामा यो बाटो पनि म हिँड्ने गर्छु, मोटर बाइकमा पनि हिँड्ने गर्छु, पैदल पनि हिँड्ने गर्छु म। अब यहाँदेखि उता चाहिँ यो वालदेखि उता चाहिँ गल्फ खेल्ने ठाउँ चौर, गल्फ खेल्ने चौर। ल हेर्नुहोस्, गल्फ खेल्ने चौर। आहा, चौर हेर्नु त कस्तो राम्रो छ चौर, तलसम्म यो देख्नुभयो त। यहाँदेखि देखिने माथिल्लो भेगतिरको दृश्य हेर्नु त, माथि विष्णु पादुकातिर, भेटातिर, उता साँगुरी गढीतिर। ल हेर्नुहोस्, यस्तो कुहिरो मजाले यसरी पाठ बसेको देखिँदो रहेछ। यसलाई चाहिँ पाठ बसेको भन्छ। माथि माथि लेकतिर चाहिँ यसरी नै पाठ बस्ने गर्छ। ल हेर्नुहोस् त, यस्तो बसेको रहेछ। त्यो ठाउँमा अहिले कति शीतल न शीतल, चिसो न चिसो होला गाँठ्यो। यहाँ धरानमा ओफ ओफ भन्दै बसिराख्नुपर्छ भने त्यो ठाउँमा अहिले चिसो ठन्डा होला त्यहाँनिर। ल हेर्नु त साथीहरू, म चाहिँ अब यो पल्लो रोड छोडेर चाहिँ यता क्याम्पभित्र छिरिसकेँ। अब क्याम्पको एरियाभित्र छिरिसक्यो। ठाडै उता माथितिर गएको चाहिँ इलाका प्रहरी कार्यालय उता हुँदै उता क्याम्प गेट निक्लिन्छ माथिल्लो बाटो, त्यतातिर ननिक्लिँदा म त्यता सर्टकट क्याम्पभित्रै, क्याम्पकै एरियाभित्र चाहिँ छिरिसकेँ हो। म क्याम्पको अस्पताल हुँदै हुँदै चाहिँ गरेर चाहिँ घरतिर झर्छु। यो चाहिँ सर्टकट बाटो, माथिल्लोभन्दा सर्टकट बाटो हो यो। पुरा रुख बिरुवा पुरा लागेको थियो। पहिले त सानो सानो छ, अझ त्यत्रो ठुलो भइसकेको छ यो अशोकको रुखहरू पनि, यो फुलहरू पनि। यो रुखको बाटो नहिँडेको पनि निकै भइसकेको छ गाँठ्यो। म हिउँदतिर हिँडेको थिएँ, त्यसपछि हिँडेको थिइनँ म, आजै हो हिँडेको। म चाहिँ अब भित्रै पसिसकेँ, धेरै भित्र। अब यो बिचमा ठुलो रोड छ अस्पतालतिर जाने, त्यहाँदेखि ओह्रालो झरेर चाहिँ ट्याक्कै म चाहिँ जान्छु उता। घाम लागेको छ, अलिअलि हावा चलेको छ, त्यही भएर अलिअलि राहत चाहिँ मिलाएको छ, नत्र धेरै गर्मी छ, नत्र धेरै गर्मी छ। ल अनि यतातिर चाहिँ च्याट्ट रोडको छेउछाउ चाहिँ मजाले धुपी सल्लाहहरू रोपिदिएको छ है, कस्तो राम्रो देखिरहेछ क्या। ल हेर्नु नै, चटक्क परेको देखिँदैछ। अब चाहिँ म अस्पताल एरियाभित्र चाहिँ म प्रवेश गरिसकेँ। पुरै अस्पताल एरिया, यो परको देखेको बिल्डिङहरू चाहिँ सबै अस्पताल एरिया हो साथीहरू, सबै। यता चराहरू पनि धेरै आउँछ। यो जता मानिसहरूको घर छेउछाउ भयो त्यता चाहिँ चराहरू पनि निकै हुने रहेछ। ड्युटी सकिएको छैन भाइ? ए कति बजी सकिने? ए अब 5 त बज्न लाग्यो अब। यता चाहिँ रुख बिरुवाहरू धेरै छ, अनि हावा चल्यो भने शीतल हुन्छ क्या। यस्तो अस्पताल एरियातिर चाहिँ धेरै रुख बिरुवाहरू छ। पहिले चाहिँ यो घोपा क्याम्प ब्रिटिस बसेको ठाउँ हो, अहिले चाहिँ अस्पताल छ। यहाँ बेलुकातिर आयो भने यो रुख बिरुवाहरू धेरै छ नि त, अनि यता त्यही भएर झ्याउकिरीहरू पनि कराउँछ, यता झ्याउकिरीहरू पनि कराइराखेको हुन्छ बेलुका। अहिले होइन, बेलुका भरे 6-7 बजीतिर रात पनि अँध्यारो हुन्छ नि, त्यतिखेर त यो एरियातिर यो शिरीषको रुखहरूतिर चाहिँ हलेसे चरा पनि हुन्छ। पहाडकोतिर जस्तै हुन्छ, तर त्यो पहाडकोतिर जस्तो हलेसे गरेर चाहिँ कराउँदैन त्यो। सुनसान सुनसानै रहेछ यतातिर। अब चाहिँ म अस्पतालको अगाडि नै आइपुगिसकेँ। अस्पताल ठ्याक्क अस्पतालको अगाडि आइपुगिसकेँ। ओहो हो, घाम यस्तो लागेछ कि गाँठ्यो, कुहिरो भने छँदै छैन क्या आज। बिहान पानी पऱ्यो, त्यसपछि चाहिँ पुरा यस्तो छ। ल हेर्नुहोस् घाम कस्तो लागेछ त गाँठ्यो, घाम पुरा घाम लागेर गर्मी छ। हेर अस्पतालमा कुरुवाहरू चाहिँ पुरा बिरामीहरू कुरिएर यहाँ बाहिर आएर पुरा मानिसहरू चाहिँ खाजा नास्ता गर्दैछ यता माथिल्लो चाहिँ अस्पतालको फेदतिर चाहिँ। यो उकालो चरा, उकालो खेत चरा पनि कराएको कराएकै कराएको रहेछ। यता रुख बिरुवाहरू धेरै छ, जङ्गलहरू छ धेरै, त्यही भएर चाहिँ कराएको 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 कराएकै गरेको सुनिन्छ। ल साथीहरू, म चाहिँ घुम्दै घुम्दै चाहिँ अब अस्पतालहरू कटेर पनि अब घर पुग्न लागिसक्यो हो। पुरा अब चाहिँ 4:30 हुन लागिसक्यो।
पुरा एक फन्कै घुमेर म चाहिँ घर पुग्नु लागिसकेँ। यो वरिपरि देखेको चाहिँ सबै बिपिकेएचएस हस्पिटलहरू र यता पनि यो सानो गाडीहरू, इभी गाडीहरू, सफारीहरू राख्ने पार्किङ स्थल छ यिनीहरू चाहिँ। यो यस्तो छ है साथीहरूलाई। अब यहाँ एकछिन ट्याक्क बिसाउनु पऱ्यो, आराम गर्नु पऱ्यो 5-10 मिनट, अनि त्यसपछि ट्याक्क लगाएर घर जानु पऱ्यो। हो बहुत गर्मी छ अब। ओहो पलेटी कसेर बस्नुपर्छ एकछिन, अनि आराम मारेर चाहिँ अनि घर जाने हो। ल ल साथीहरू, आज मेरो घुमघाम भ्लग चाहिँ तल्लो भेग भएर चारकोसे झाडी जङ्गल हुँदै हुँदै वडा नम्बर 19 हुँदै वडा नम्बर 18 क्याम्पभित्र आइसकिसकेँ। आजको मेरो यो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? आजको मेरो घुमघाम भ्लग आज पुरा घाम लागेको छ क्या। अघि मैले यस्तै कार्तिकतिरको जस्तै घाम लागेको छ, पुरा कुहिरो आकाशमा त्यति छैन, एकदम गर्मी छ। त्यही पनि अलिअलि हावा चलेको हुनाले चाहिँ अलिक शीतल भइरहेको छ। म चाहिँ ठ्याक्कै अहिले क्याम्पभित्र आएको छु। यो मेरो भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला र पहिलोपटक मेरो युट्युब च्यानल मार्फत चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई। फेरि यस्तै यस्तै भिडियोहरू हेरेर फेरि भेटौँला।